ज्वजलपा एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि क्षितिज भ्लग्समा। र आजको यो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म चाहिँ। र बाहिर टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो होला, आज चाहिँ हो गथामंग चरे। अनि म चाहिँ अहिले सुजलको घरमा जान लागिरहेको छु। उसको घरमा चाहिँ भुर फाल्ने प्रोसेसहरू हुन रहेछ। मैले चाहिँ अहिलेसम्म यस्तो के पनि आफ्नै लाइभले चाहिँ हेरेँ होइन। म चाहिँ अब जानेवाला छु, सुजलले मलाई बोलाएको छ। म चाहिँ अब एकछिनमा निस्किन्छु। 5:50मा चाहिँ मैले यो भिडियो सुरु गरिरहेको छु। मलाई चाहिँ अघि नै 2:50तिर हो मलाई मेसेज गरेको थियो खासमा भन्नुपर्दाखेरि। र अब त्यहाँ गएर के के हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु र यसको स्टोरी चाहिँ म एकछिन अहिले सुनाउँछु। गथामंग चरे फेस्टिभलको बिगिनिङ पनि भनिन्छ है। त्यसको साथसाथै लस्करे, नागपञ्चमी, जनै पूर्णिमा, सापारु, सापारु मिन्स गाई जात्रा, त्यसपछि कृष्ण जन्माष्टमी, इन्द्र जात्रादेखि लिएर सबै जात्राहरू सुरु हुने गर्दछ यो गथामंग चरे सुरु भएपछि चाहिँ। अनि त्यसपछि चाहिँ एउटा के मिथ रहेछ भने साटो गएको बच्चाहरूलाई चाहिँ त्यो जुन पुत्ला जलाइन्छ त्यसको माथि अलिकति यस्तो यस्तो गराएर त्यो साटो भगाइन्छ, त्यस्तो पनि प्रोसेस मैले देखेको छु। र आज चाहिँ मैले त्यो उता सुजलको घरमा चाहिँ प्रपरली रिचुअल के के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउनेवाला छु। मलाई चाहिँ स्टोरी थाहा भएको मैले अहिले नै भनिहालेँ। र त्यता गएर म सबै भिडियोहरू मात्रै सुट गर्छु, केही बोल्दिनँ म। त्यो बेलामा त्यो टाइममा चाहिँ म बोल्न पनि मिल्दैन, सुजल पनि चुप लगाएरै बस्छ। र अब चाहिँ लागौँ सुजलको घरमा, ढिलो हुन्छ फेरि नत्र। अनि बाँकी कुरा म त्यतै गएर भन्छु हजुरहरूलाई, त्यतै पुगेर म त के कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ल म चाहिँ त्यहाँ गएर भेट्छु है त तपाईँहरूलाई। सो गाइज, आज हामी कुरा गर्दैछौँ काठमाडौँ भ्यालीको एकदमै पुरानो र रोचक पर्व गथामंगको बारेमा। गथामंगलाई गथाकर्ण पनि भनिन्छ। यो नेवार समुदायमा धेरै पहिलादेखि मनाउँदै आएको परम्परा हो। किंवदन्ती अनुसार गथाकर्ण एक भयानक राक्षस थियो। उसले मान्छेहरूलाई दुःख दिने र गाउँमा आतंक फैलाउने गर्थ्यो भन्ने विश्वास रहेको छ। उसको कानमा ठूला ठूला घन्टी झुन्डाइदिएका हुन्थे, त्यही भएर उसलाई गथाकर्ण भनिएको भन्ने कथा छ। एक दिन एक सानो भ्यागुतोले उसलाई चलाकपूर्वक दलदलतिर लग्यो। गथाकर्ण दलदलमा फसेर त्यही उसको अन्त्य भएको भन्ने किंवदन्ती छ। त्यसपछि मान्छेहरूले उसको आतंकबाट मुक्ति पाएको सम्झनामा गथामुग मनाउन थालेको भन्ने विश्वास रहेको छ। यो दिन घर र बाटो सफा गर्ने, पूजा गर्ने र नराम्रो शक्तिलाई टाढा राख्ने परम्परा छ। गथामुग एउटा पर्व मात्र होइन, हाम्रो यो पुरानो कल्चर, विश्वास र परम्परा पहिचान हो, जुन अझैसम्म पनि जीवित छ। Let me explain.
खोइ त।
रेकर्ड भएपछि हुँदैन।
रेकर्ड भएपछि जुमै नहुने। त्यही भएर अस्ति साइको खाएर। अब माथि तल चाहिँ हुने फेरि।
सो गाइज, म चाहिँ अहिले लुगा पनि मिलाइसकेको छु। लुगा मिलाउनु भन्दा पनि प्याक भइसकेको छ। धुनुपर्ने लुगा यसमा राखेको छु। र अहिले चाहिँ म यो धोएको लुगाहरू चाहिँ सबै दराजमा राखेर मम्मीकोमा जान्छु। मम्मीकोमा गएर के के कामहरू छ त्यो सबै सबै कामहरू गर्छु। अनि यो पहिला यति नै मिलाउँछु भनेर बसिरहेको। म चाहिँ तल गएर धेरै काम त छैन, अघि चाहिँ लाइट नभएर नदेखेको, अहिले चाहिँ यो लुगा पनि धुनुपर्ने रहेछ। ठिकै छ, धुनमै हालिदिउँ यो पनि। अनि यो र यो चाहिँ धोएको छ, मैले अघि नै मिलाएको पट्याएर। ठिकै छ। मेरो टी सर्ट र ज्याकेट नि छ, ठिकै छ। अब चाहिँ जानुपर्छ मम्मीकोमा। अहिले चाहिँ कति बज्यो खै, टाइम पनि हेरेको छैन मैले। टाइम, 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 मोबाइलै लिएको छैन मैले। मोबाइलमा चाहिँ चार्ज नै रहेछ। 11:30 भइसकेको रहेछ। 11:30। म चाहिँ अब 11:30 बल्ल निस्किन लागिरहेको छु तल मम्मीकोमा। भिडियो एडिट गर्दै थिएँ कि म खासमा हिजो नगरिकन सुतेको। अनि ल, अब चाहिँ म मम्मीकोमा जान्छु, के कस्तो हुन्छ उतै गएर भेटौँला हजुरहरूलाई पनि। र तल गएर भ्लग गर्छु है त म, त्यहाँ तल गएर अब तपाईँहरूलाई भेट्छु।
सो गाइज, म चाहिँ मम्मीकोमा आइसकेको छु। मम्मीले चाहिँ आज बिहान दाल पुरी बनाउनु भएको रहेछ। दाल पुरी यो तराईतिर धेरै खान्छ यो डिस चाहिँ, म पनि खाइरहेको छु। अनि एकछिनमा चाहिँ भयो है, तलदेखि माथिदेखि तल झऱ्यो, पसिनै पसिना भएछ। कस्तो गर्मी हो आज त, लास्टै हप हप भइरहेको। 12 बजिसकेको छ, खाना पनि रेडी छ, खाना खान्छु। आजको खानामा चाहिँ सिमी, चिकन अनि खुर्सानी छ। यति खाएर म काम गरिहाल्छु। मेरो चाहिँ मोजा धुने काम छ र यति नै हो। मेरो चाहिँ एडिट सकेको छैन आज पनि। अब यो कामहरू सकाएर म माथि गएर एडिट गर्छु अनि फेरि कन्टिन्यू गर्छु है त। मैले चाहिँ लुगा पनि धोएर भ्याइसकेँ। लुगा भन्नाले मोजा भर्खर धोएको, अब चाहिँ टोइलेट टेप लगाउनु पर्ने हुन्छ। टोइलेटमा बसेरै काम गरिरहेको थिएँ म चाहिँ। सक्यो सक्यो सक्यो। वाइड एङ्गल पुरै ब्लर बिग्रिरहेको रहेछ मेरो मोबाइलको चाहिँ। सो गाइज, म चाहिँ आइपुगिसकेँ मेरो आफ्नो रुममा, कामसाम सकाएर। 1:30 भन्दा पनि 43 भइसकेको रहेछ, 1:43। यतिखेर चाहिँ ठ्याक्कै अघि नै काम सकियो। म चाहिँ अनि मम्मीसँग गफ गरेर अनि त्यसपछि मात्रै माथि आएको, केही कामहरू सकाएर। अब चाहिँ म भिडियो एडिट गर्छु अनि त्यसपछि अलिकति आराम गर्छु अनि फेरि अर्को नयाँ भ्लग स्टार्ट गरिहाल्छु, किनकि भोलि एकदम स्पेसल दिन हुनेवाला छ। हजुरहरूलाई पनि अहिले चाहिँ नभनौँ, किनकि अब अर्को भ्लगमा हेरिहाल्नुहुन्छ तपाईँहरूले। म चाहिँ अहिले अब भिडियो एडिट गरेर अनि भिडियो एडिट गरेर एकछिन रेस्ट गरेर अर्को भ्लग स्टार्ट गर्नुपर्छ। त्यही हो, मेरो सेड्युल चाहिँ त्यस्तो छ। र हिजोको दिनमा हेरिहाल्नुभयो होला, हिजो के कस्तो भयो सुजलको घरमा गठामगरको दिनमा के कस्तो रिचुअल भयो हजुरहरूले हेरिहाल्नुभयो होला। र के तपाईँहरूलाई कस्तो लाग्यो? र मलाई चाहिँ एकदमै रमाइलो पनि भयो, एक्सपिरियन्स पनि पाएँ नि त। किनकि मैले अनि हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, म मम्मीलाई एकचोटि सोध्छु हाम्रो घरमा किन नभएको भनेर। हाम्रो घरमा चाहिँ गर्ने चलन थियो अरे, अहिले चाहिँ छैन। त्यो चाहिँ उताको घरको मान्छेहरूलाई नै सोध्न जानुपर्छ मैले चाहिँ, किन नगर्नु भएको भनेर है। र भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। यति भन्दै म बिदा हुन चाहन्छु। See you tomorrow, बाटो घुमरो, बाई बाई।